यस्तो प्रकारको कोरोना भाइरसको सिम्टम भएको कुनै पनि पेसेन्ट हाम्रो हस्पिटलमा अहिलेसम्म भर्ती गरिएको छैन।
यो यस्तो सपोजिङले यस्तो कुरो कोरोना भाइरस सिम्टम भएको कसै रोगी बिरामी यहाँनिर भर्ना भए त्यसलाई लिएर तपाईँको तयारी कस्तो छ?
हेर्नुहोस्, हाम्रो त एउटा नर्सिङ होम हो, त यो कोरोना भाइरसको विषयमा जुन प्रकारको टेस्टहरू गरेर कोरोना भाइरस चाहिँ त्यसलाई कन्फर्म गर्न सकिन्छ, त्यो प्रकारको फेसिलिटी हाम्रोमा छैन। यसले गर्दाखेरि यस्तो प्रकारको कुनै प्रकारको केस पनि आयो भने हामी त्यसलाई डिस्ट्रिक्ट हस्पिटलमा रेफर गरिदिन्छौँ। त यो केसहरू कुनै अहिलेसम्म आएको छैन, यदि भविष्यमा आएको खण्डमा हामी डिस्ट्रिक्ट हस्पिटलमा रेफर गरिदिन्छौँ, किनभने उहाँहरूकोमा यो प्रकारको टेस्टहरू गर्ने अथवा कन्फर्म गर्ने फेसिलिटीहरू राम्रो छ। त्यसकारण हामी चाहिँ हाम्रोमा कुनै त्यस्तो प्रकारको केस आयो भनेदेखि हस्पिटलमा रेफर गरिदिन्छौँ।
सर, कति पुरानो हो यो युमा नर्सिङ होम?
हाम्रो 2006मा इस्टाब्लिस भएको।
साइराम मेरो सबै परिवारलाई र अहिलेको एउटा लेटेस्ट खबर चाहिँ म तपाईँहरूलाई सुनाइरहेको छु, विशेष यो भाइरसको बारेमा है। ल है, भाइरस फेरि दार्जिलिङमा कन्फर्म भन्दैछ। विन्डामेयर होटलको चाहिँ गार्डलाई अरे है, आज युमामा कन्फर्म भयो भन्दैछ। अब एकदमै डर पो भयो बाहिर निक्लिनु, बजारतिर जानु पनि अलिक सबैजना जोगिनुहोस् है। दार्जिलिङमा पनि आइपुगेछ, सायद टुरिस्टहरूबाटै होला। विन्डामेयरको गार्ड भनेपछि त अब बिचरा ऊ त अन्जान है, अब कतिजना टुरिस्टहरू आउँछ। कन्फर्म भयो भनेर चाहिँ अहिले सुनेको युमामा अरे हो। यसो सोधपुछ गर्नुहोस् न तपाईँहरूले पनि।
यस्तो प्रकारको भोइसमेल आएको छ, विन्डामेयर हस्पिटलको एकजना मान्छे चाहिँ यहाँ भर्ती भएको छ भनेर एउटा भोइसमेल निस्केको रहेछ वाट्सएपमा। त मेरो एकजना स्टाफले मलाई देखायो। त्यो देख्ने बित्तिकै मैले हाम्रो यहाँ भएका हस्पिटलका डक्टरहरूसित पनि सल्लाह गरेँ, उहाँहरूसित पनि बात गरेँ। त सबैजनाले एउटै कुरा भन्नुभयो कि हाम्रो हस्पिटलमा यस्तो प्रकारको कुनै केस चाहिँ अहिलेसम्म भर्ती भएको छैन। यस विषयमा मैले थानाको आइसीलाई एउटा चिठी मार्फत जनाएँ कि यस्तो प्रकारको हाम्रोमा कोरोना भाइरसको सिम्टम भएको कुनै पनि केस भर्ती भएको छैन। यो चाहिँ कुनै मगज बिग्रिएको मान्छेले मानिसहरूलाई आतङ्क फैलाउनुको लागि एउटा गरेको काण्ड जस्तो मात्रै मलाई लाग्छ। त्यस कारण यो जुन चाहिँ कोरोना भाइरसको विषयमा जुन चाहिँ हल्ला फैलाएको छ, त्यो चाहिँ एकदमै झुटो हो। यस विषयमा मैले आइसी सदर पिएसलाई एउटा चिठी पनि बनाइदिएको छु, त्यसको कपी म तपाईँहरूलाई दिनु सक्छु।
मेरा नाम अमित गुप्ता है।
जी।
मैं यहाँ पे जनरल मैनेजर ऑपरेशन के तौर पे काम करता हूँ। जो है अभी फेक न्यूज़ है, it's a totally rumour which is being forwarded by some mischief people. तो इसको लेके हम लोग ने फर्स्ट ऑफ ऑल हम लोग का मेडिकल टीम आए हुए थे और यहाँ पे हम लोग का कोई स्टाफ को ऐसा कुछ ट्रेसेस कुछ मिला नहीं है। So this is literally a fake news and I request the people of the town not to go for it.
Sir, कब आप जो मेडिकल टीम बोला, क्या किस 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 चीज़ के लिए मेडिकल टीम को बुलवाई गई थी?
जैसे कि हम लोग का यहाँ पे स्टाफ लोग का मेडिकल टेस्ट होता है, ठीक है, कोई भी रिलेटेड जो है ईयरली होता है, तो रिसेंटली भी हुआ है, इसमें कोई ऐसा कुछ ट्रेसेस वगैरह फाइंड नहीं हुआ है।
मतलब मंथली या ईयरली? कितना सिक्योरिटी गार्ड है सर यहाँ पे,
यहाँ पे हम लोग का 9 सिक्योरिटी गार्ड्स डे और नाइट करके स्टाफ को we do a thorough medical test, so which is good in a way.
डे और नाइट को लेकर?
So अभी तक ऐसा कुछ नहीं, it's literally a fake news which has been forwarded by some mischief people.
तो क्या मैसेज है आप लोगों को, क्या बोलना चाहते हैं सर?
मैं ये बोलना चाहता हूँ, इस तरह का फेक न्यूज़ को आप लोग ध्यान ना देके और जो भी है it's total negativity which is been spreading out. So corona virus बोल के ये अभी तक दार्जिलिंग में कुछ आया नहीं है। कल भी हम लोग का मीटिंग हुआ था जीटी का चीफ और मेडिकल टीम के साथ में लालकोठी में, और डॉक्टर्स वगैरह ने भी इसको क्लैरिफिकेशन किया है कि कोरोना वायरस बोल के अभी तक कुछ है नहीं यहाँ पे। So it's literally a fake news. So I request all the people in the town not to go for it. इसको एडमिनिस्ट्रेशन को भी इन्फॉर्म किया है और लोकल मीडियाज को भी इन्फॉर्म किया गया है and medical team is taking care of it and administration वो लोग लुकआउट करेंगे इसको जो वायरल मैसेज कर रहे हैं, and if found then they will definitely be kind of action would be taken against them.